यो आकाशवाणी खरसाङ हो। आरती ठकुरीबाट सुन्नुहोस् प्रादेशिक समाचार। सुरुमा मुख्य समाचार। पश्चिम बंगालका मुख्यमन्त्री बनेपछि पहिलो पटक शुभेन्दु अधिकारी हिजो हुगली जिल्लाको प्रसिद्ध तारकेश्वर मन्दिरमा पुग्नुभयो। पश्चिम बंगाल सरकारले आजदेखि अन्नपूर्ण योजना शुरू गर्नेछ, जसको मुख्यमन्त्री शुभेन्दु अधिकारीले औपचारिक रूपमा यस पहलको उद्घाटन गर्नुहुनेछ। पश्चिम बंगालकी पूर्व मुख्यमन्त्री तथा तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीले हिजो कोलकाताको धर्मतला स्थित वाई च्यानलमा भाजपा सरकारको विरूद्धमा विरोध प्रदर्शन गर्नुभएको छ। उत्तर बंगालको चिया उद्योगको विकास र बन्द चिया बगानहरूको समस्या समाधान गर्न तथा श्रमिकहरूको कल्याणलाई लिएर उत्तर कन्यामा बैठक आयोजना गरिएको छ। र आकाशवाणी खरसाङको 65औं स्थापना दिवसको अवसरमा पद्मश्री पुरस्कारले सम्मानित एवं पर्यावरणविद डाक्टर गम्भीर सिंह योन्जनलाई सम्मान जनाइएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगाल राज्यका मुख्यमन्त्री बनेपछि पहिलो पटक शुभेन्दु अधिकारी हिजो हुगली जिल्लाको प्रसिद्ध तारकेश्वर मन्दिरमा पुग्नुभयो। अपराह्न लगभग 1:30 बजे उहाँले बाबा तारकनाथको दर्शन गरी पूजा अर्चना गर्नुभयो। त्यसपछि मन्दिर परिसरको छेउमा अवस्थित अतिथि गृहमा हुगली जिल्लाका भाजपा विधायकहरू तथा प्रशासनिक अधिकारीहरूसित बैठक गर्नुभयो। मुख्यमन्त्री कोलकातादेखि सड़क मार्ग भएर दुर्गापुर एक्सप्रेसवे, सिंगुर, कामरकुण्डु, नालीकुल, जयकृष्ण बजार, पद्मपुकुर र चाउलपट्टि हुँदै तारकेश्वर पुग्नुभयो। यस अवधि मुख्यमन्त्री शुभेन्दु अधिकारीले भन्नुभयो, तारकेश्वरमा एउटा कार्यक्रम थियो, यहाँ आउँदा म जहिले पनि तारकेश्वरको दर्शन गरेर जाने हुनाले आज पनि यहाँ आएको हुँ। महादेव बिना केही पनि हुँदैन, बाबा मलाई आशीर्वाद दिउन् अनि राम्रो काम होस्। यहाँ धेरै काम गर्नुपर्छ। तारकेश्वर धाम एउटा विशाल धाम हो जसको रंग पहिला फेर्नु छ, जुन रंग भगवा हुनेछ। उल्लेखनीय छ, वर्ष 2022मा नेता प्रतिपक्ष छँदा श्री शुभेन्दु अधिकारीले नवन्न अभियानको समर्थनमा तारकेश्वरबाट एउटा र्याली निकाल्नु भएको थियो। त्यसताक उहाँलाई कालो झण्डा देखाएको तथा ढुङ्गामुढा गरेको आरोप तृणमूल कांग्रेसमाथि लागेको थियो। पश्चिम बंगाल सरकारले आजदेखि अन्नपूर्ण योजना शुरू गर्ने तयारी गरेको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले औपचारिक रूपमा पहलको उद्घाटन गर्नुहुनेछ। मुख्यमन्त्रीको सम्बोधन लगतै लाभार्थीहरूलाई स्वीकृति पत्र वितरण गरिनेछ। प्रत्येक ब्लक, नगरपालिका र कोलकाता नगर निगम क्षेत्रभित्रका 100 जना छनौट भएका लाभार्थीहरूलाई स्वीकृति पत्र हस्तान्तरण गरिनेछ। राज्य सरकारले योजनाको सफल कार्यान्वयनको लागि आवश्यक व्यवस्था मिलाउन सबै जिल्ला प्रशासन र सम्बन्धित अधिकारीहरूलाई निर्देशन जारी गर्छ। पश्चिम बंगालकी पूर्व मुख्यमन्त्री तथा तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीले हिजो कोलकाताको धर्मतला स्थित वाई च्यानलमा आयोजना गरेको धरना विरोध प्रदर्शनमा पार्टीका निर्वाचित प्रतिनिधिहरूको सीमित संख्याको उपस्थितिले राजनैतिक वृत्तमा नयाँ बहस शुरू गरेको छ। हालैको विधानसभा चुनावमा सत्ता गुमाएपछि भाजपा सरकारको विरुद्धमा गरिएको यो विरोध प्रदर्शनमा केवल 7 तृणमूल विधायक र 2 सांसदको सहभागिता थियो। धरनामा उपस्थित विधायकहरूमा चन्द्रिमा भट्टाचार्य, शोभनदेव चट्टोपाध्याय, नैना बन्दोपाध्याय, मदन अशोकदेव, असीमा पात्र र विमान ब्यानर्जी थिए। सांसदहरूमध्ये डोला सेन र कल्याण ब्यानर्जीले आफ्नो उपस्थिति जनाएका थिए। हालैको चुनावपछि पनि तृणमूल कांग्रेसले निर्वाचित प्रतिनिधिहरूको उल्लेखनीय संख्या कायम राखेको छ। विशेष गरी 80 विधायकहरू छन्। यस सन्दर्भलाई ध्यानमा राख्दै विपक्षी दलहरूले पार्टी प्रमुखद्वारा आयोजित एक महत्वपूर्ण राजनैतिक कार्यक्रममा विधायक र सांसदहरूको कम उपस्थितिको बारेमा प्रश्न उठाइरहेका छन्। राजनैतिक विश्लेषकहरू विश्वास गर्छन्, यो अवस्थाले पार्टीभित्रको असन्तुष्टि र आन्तरिक कलहको बारेमा अनुमानलाई अझ बढावा दिन सक्छ। धरनालाई सम्बोधन गर्नुहुँदै पूर्व मुख्यमन्त्री ममता ब्यानर्जीले भाजपा सरकारमाथि कडा आक्रमण गर्नुभयो। उहाँले आरोप लगाउनुभयो, राज्यमा तृणमूलका कार्यकर्ता र नेताहरूलाई लक्षित गरिएको छ र पार्टीलाई अस्थिर र विभाजित गर्ने प्रयास भइरहेको छ। उहाँले यो कठिन समयमा आफ्ना पार्टी कार्यकर्ताहरूलाई त्याग्ने छैनन् र आफ्नो प्रतिरोध जारी राख्ने दावी गर्नुभयो। पश्चिम बंगालका महिलाहरूको लागि शुरू गरिएको लक्ष्मी भण्डार योजनामा अनियमितता भएको मामिला प्रकाशमा आएको छ। नदिया जिल्लाको कृष्णनगर 2 ब्लकमा 173 जना यस्ता लाभार्थीहरूलाई चिन्हित गरियो, जसले पुरूष हुँदाहुँदै पनि यस योजनाको लाभ लिइरहेका थिए। जिल्ला प्रशासन अनुसार लाभार्थीहरूको सूची जाँच गर्दा यो गडबडीको खुलासा भएको हो। भनिन्छ, फरवरी 2026 देखि यी मानिसहरूको नामलाई योजनाको सूचीमा सामेल गरिएको थियो, जसले नियमित आर्थिक सहायता प्राप्त गरिरहेका थिए।
अन्नपूर्ण योजनाको लागि लाभार्थीहरूको सत्यापन गर्ने क्रममा यो मामिलाको खुलासा भएको हो। प्रशासनले 173 जना संदिग्ध लाभार्थीहरूलाई चिन्हित गरेको छ। यिनीहरूको नाम योजनाको सूचीबाट हटाउनको लागि कृष्णनगर 2 ब्लकका बीडीओले जिल्ला अधिकारीलाई लिखित अनुरोध पठाएका छन्। यस मामिलामा सरकारी स्तरमा कथित अनियमितता गरिएको आरोपमा बीडीओ कार्यालयका कर्मचारी भोला सिललाई कारण बताउ नोटिस जारी गरिएको छ भने अर्कोतिर यस घटनालाई लिएर राजनैतिक विवाद पनि सुरु भएको छ। आरोपी कर्मचारीकी आमाको भनाइ छ, उनको छोरा तृणमूलसित जोडिएको कारणले उनलाई राजनैतिक प्रतिशोधको शिकार बनाइरहेको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब सुन्नुहोस् रहल समाचार। उत्तर बंगालको चिया उद्योगको विकास बन्द र बिमार चिया बगानहरूको समस्या समाधान गर्न तथा श्रमिकहरूको कल्याणलाई लिएर हिजो मिनी शाखा सचिवालय उत्तर कन्यामा एक महत्वपूर्ण बैठक आयोजन गरियो। सुन्नुहोस् एक रिपोर्ट।
बैठकमा चिया उद्योगको वर्तमान स्थिति, श्रमिकहरूको समस्या एवं भविष्यको रणनीतिमाथि विस्तार चर्चा गरियो। चर्चामा पछिल्लो लामो समयदेखिको बन्द अवस्थामा रहेको तथा रोगी चिया बगानहरूको भविष्य, श्रमिकहरूको जीवनस्तर, स्वास्थ्य, शिक्षा एवं सामाजिक सुरक्षा जस्ता मुद्दाहरूलाई प्राथमिकतामा राखियो। बैठकपछि सांसद राजु विष्टले भन्नुभयो, उत्तर बंगालको चिया उद्योगको समग्र विकास नै प्रमुख उद्देश्य हो। उहाँले आरोप लगाउनुभयो, केन्द्र सरकारद्वारा चिया श्रमिक कल्याण योजना अन्तर्गत आवंटित 1000 करोड़ रुपियाँ मध्ये 313 करोड़ रुपियाँ पूर्व राज्य सरकारद्वारा प्रस्ताव नपठाएको कारणले खर्च हुन सकेन। उहाँले भरोसा दिलाउनुभयो, यस राशिको उपयोग चाँडै चिया बगानका श्रमिकहरूको कल्याण, स्वास्थ्य सेवा तथा आधारभूत ढाँचाको विकासमा गरिनेछ।
आकाशवाणी खरसाङको 65औं स्थापना दिवसको अवसरमा आकाशवाणी खरसाङको तर्फबाट पद्मश्री पुरस्कारले सम्मानित एवं पर्यावरणविद डाक्टर गम्भीर सिंह योन्जनलाई सम्मान जनाइएको छ। मिरिकको गोपाल योन्जन अडिटोरियममा सम्पन्न आकाशवाणीको 90 वर्ष पुगेको र आकाशवाणी खरसाङको 65औं स्थापना दिवस क्रममा उहाँलाई कार्यक्रमको विशिष्ट अतिथिद्वय आकाशवाणी सिलगढीका कार्यालय प्रमुख एवं क्लस्टर हेड जितेन कुमार रोई अनि आकाशवाणी खरसाङको कार्यक्रम सहनिर्देशक राजीव सुब्बाको बाहुलीबाट खदार्पण सहित शिरशोभा सल ओराएर साथै सम्मान पत्रद्वारा सम्मान जनाइयो। सुन्नुहोस् एक रिपोर्ट।
उहाँलाई सम्मान जनाएको सम्मानपत्र आकाशवाणी खरसाङकी उद्घोषिका रश्मि खवासले पठन गर्नुभएको थियो। कार्यक्रमलाई वरिष्ठ उद्घोषक उमेश कार्की डोलीले सञ्चालन गर्नुभएको थियो। यस अवसरमा आफ्नो सम्भाषण राख्नुहुँदै पर्यावरणविद डाक्टर गम्भीर सिंह योन्जनले आकाशवाणी खरसाङले विगत 65 वर्षदेखि पहाड़का नेपाली भाषीहरूका लागि साहित्य, संगीत, कलामा धेरै कार्य गर्दै आइरहेको र पहाड़को कला, साहित्य, शिक्षा र अन्य धेरैलाई देशभरि चिनाउन सकेको बताउनुभयो। उहाँले यहाँको चियाबारी र चियापत्ती विषयमा सिलेबसमा समावेश गरेर पढाउन सकिए धेरै राम्रो हुने बताउनुभयो। उहाँले यहाँको चिया उद्योग विषयमा शिक्षा दिन आवश्यक छ भन्दै पहाड़मा यसको चियापत्ती विषयमा विश्वविद्यालयको सिलेबसमा समावेश गरेर पढाउनु पर्ने कुरामा जोड़ दिनुभयो। उहाँले भन्नुभयो, यहाँका विभिन्न समस्याहरू, यहाँका आवश्यकताहरू, यहाँको पर्यावरण र यहाँका आफ्नै विभिन्न कुराहरू पढाउन सकिए राम्रो हुनेछ। सरकारले शिक्षा नीति 2020 ल्याएर राम्रो काम गरेको छ। समाचार कक्षबाट सबिना गिरी, आकाशवाणी खरसाङ।
आकाशवाणीको 90 वर्ष अनि आकाशवाणी खरसाङको 65औं स्थापना दिवसको अवसरमा हिजो मिरिकको कृष्णनगर स्थित गोपाल योन्जन प्रेक्षागृहमा सांगीतिक कार्यक्रम सम्पन्न भयो। उमेश कार्की डोली अनि सविता छेत्रीले सञ्चालन गरेको कार्यक्रममा पद्मश्री डाक्टर जीएस योन्जन प्रमुख रूपमा उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा आकाशवाणीका कार्यालय प्रमुख एवं क्लस्टर हेड जितेन कुमार रोई, आकाशवाणी खरसाङका कार्यक्रम सहनिर्देशक राजीव सुब्बा लगायत मिरिकका विभिन्न संघ संस्थाहरूका प्रतिनिधिहरू र आकाशवाणी खरसाङका कर्मचारीहरू साथै अन्यको उपस्थिति रहेको थियो। आकाशवाणी खरसाङका कार्यक्रम सहनिर्देशक राजीव सुब्बाले स्वागत सम्भाषण राख्नु भएको कार्यक्रममा अतिथि कलाकारहरू वरिष्ठ गायिका तथा संगीतकार हिरा रसाइली, प्रबल थापा साथै रञ्जिता सुनार, अभिनव रसाइली र सुशान्त मोक्तानले आफ्नो प्रस्तुति दिएका थिए। कार्यक्रममा आकाशवाणी सिलगढीका कार्यालय प्रमुख एवं क्लस्टर हेड जितेन कुमार रोईले वक्तव्य राख्नु भएको थियो। यस सांगीतिक कार्यक्रममा प्रस्तुति दिने कलाकारहरू र सांगीतिक टोलीका सदस्यहरूलाई विशिष्ट अतिथि सिलगढीका कार्यालय प्रमुख एवं क्लस्टर हेड जितेन कुमार रोईको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा सुन्नुहोस् मुख्य समाचार पुनः एकचोटि।
पश्चिम बंगालका मुख्यमन्त्री बनेपछि पहिलो पटक शुभेन्दु अधिकारी हिजो हुगली जिल्लाको प्रसिद्ध तारकेश्वर मन्दिरमा पुग्नुभयो। पश्चिम बंगाल सरकारले आजदेखि पूर्ण योजना शुरू गर्नेछ। पश्चिम बंगालकी पूर्व मुख्यमन्त्री तथा तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीले हिजो कलकत्ताको धर्मतला स्थित वाई च्यानलमा भाजपा सरकारको विरुद्धमा विरोध प्रदर्शन गर्नुभएको छ। उत्तर बंगालको चिया उद्योगको विकास र बन्द चिया बगानहरूको समस्या समाधान गर्न तथा श्रमिकहरूको कल्याणलाई लिएर उत्तर कन्यामा बैठक आयोजना गरिएको छ। र आकाशवाणी खरसाङको 65औं स्थापना दिवसको अवसरमा पद्मश्री पुरस्कारले सम्मानित एवं पर्यावरणविद डाक्टर गम्भीर सिंह योन्जनलाई सम्मान जनाइएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।